रामहरी खतिवडाका लागि बज्यो खतराको घण्टी, लाग्नेभयो भ्रष्टाचारीको दाग। संघीय निजामती सेवा विधेयकमा गरिएको गम्भीर हेरफेर र छलछामको प्रकरणमा संसदीय छानबिन समितिले राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरी खतिवडालाई राजनीतिक र नैतिक रूपमा जिम्मेवार ठहर गरेको छ। संसदमा प्रतिवेदन बुझाउँदै समितिले दोषी पहिचान गर्न नसकेको भए पनि जिम्मेवार व्यक्तिहरूको भूमिकालाई प्रस्ताउँदै कारबाही सिफारिस भने नगरेको स्पष्ट पारेको छ। विवादको केन्द्रमा रहेको यो विधेयकमा 2 वर्षे कुलिङ पिरियडको व्यवस्था समितिबाट सर्वसम्मतिले पारित भएर गएको थियो। तर प्रतिनिधि सभाबाट पारित हुँदा त्यो व्यवस्थालाई निष्क्रिय बनाउने गरी फेरबदल भएको पाइयो। त्यसपछि उत्पन्न भएको चर्को आलोचनाका बीच 23 असारमा विशेष छानबिन समिति गठन गरियो, जसले 28 दिनको अध्ययनपछि विस्तृत प्रतिवेदन तयार पारी मंगलबार सभामुख देवराज घिमिरे समक्ष बुझाएको हो। छानबिन समितिको निष्कर्ष अनुसार सभापति खतिवडाले प्रतिवेदनमा गम्भीर त्रुटि देखिए पनि उत्तरदायी भूमिका निर्वाह गर्न सकेनन्। समितिको प्रतिवेदनमा भनिएको छ, उहाँले परिमार्जन सहितको मस्यौदामा हस्ताक्षर गर्नुभयो, तर त्यो मस्यौदा समितिका अन्य सदस्यलाई देखाएर छलफल गर्नुपर्नेमा केही व्यक्तिबीच अनौपचारिक रूपमा बैठक बसेर मात्र पेश गरियो। यस्तै समितिका सचिव सुरज कुमार दुरा, सामान्य प्रशासन मन्त्रालयकी सहसचिव मीरा आचार्य र कानुन मन्त्रालयका सहसचिव सुभाष भट्टराईले पनि त्रुटि सच्याउने जिम्मेवारीमा चुकेको ठहर गरिएको छ। मुख्य सचिव एकनारायण अर्याल लगायत अन्य सचिवहरूलाई पनि पदीय आचरण विपरीत विधेयक हेरफेरमा संलग्न देखाएको हो। तर समिति आफैलाई दोषी पहिचान गरी कारबाही सिफारिस गर्न कार्यादेश दिए पनि अन्तत कसै विरुद्ध पनि कारबाहीको औपचारिक सिफारिस नगरी प्रतिवेदन टुङ्ग्याइएको हो। समितिले यसको कारण उल्लेख गर्दै भन्यो, दोषीलाई ठ्याक्कै औल्याउने ठोस प्रमाण नपाइएकोले जिम्मेवारीको राजनीतिक, पदीय र कानुनी पक्ष प्रष्ट गरिएको हो। छानबिन समितिका सभापति जीवन परियारका अनुसार विधेयकमा कसले के गर्यो भन्ने कुरामा ठोस प्रमाण भेटिएन। त्यसैले राजनीतिक व्यक्तिले नैतिक जिम्मेवारी, कर्मचारीले पदीय र कानुनी जिम्मेवारी लिने निष्कर्ष निकालिएको हो। यसबीच सत्ता पक्ष र प्रतिपक्ष बीचको रस्साकसी, अनौपचारिक छलफल, दबाव र रातभर चलेको गल्फतीका कारण अन्तत प्रतिवेदनमा राजनीतिक नैतिकता भन्ने शब्द समेट्न सहमति जुटेको थियो। विशेषतः एमाले र काङ्ग्रेसले कसैको नाम नल्याउने अडान राखे पनि माओवादी, रासोपा र राप्रपाका सदस्यहरूले नोट अफ डिसेन्ट लेख्ने चेतावनी दिएपछि सभापति खतिवडाको नाम किटान गर्न सहमति जुटेको हो। एमालेकी ईश्वरी घरती, माओवादीका माधव सापकोटा, रासोपाका गणेश पराजुली, राप्रपाका रोशन कार्की लगायतले पटक पटक त्रुटिलाई गम्भीर नियतजन्य भन्दै कारबाहीको माग गरेका थिए। खास गरी सापकोटाले सभापति खतिवडाको कार्यशैलीलाई रहस्यमयी र सन्देहपूर्ण बताउँदै नैतिकता देखाउन आग्रह गरे पनि पराजुलीले सत्ता पक्षको आलटालकै कारण प्रतिवेदन कमजोर बनेको टिप्पणी गरे। प्रतिवेदनले कानुनी दृष्टिकोणले पनि संकेत गरेको छ कि सभापति खतिवडा विरुद्ध भ्रष्टाचार निवारण ऐनका केही दफा लागू हुन सक्ने देखिन्छ। अधिवक्ता ओम प्रकाश अर्यालका अनुसार हस्ताक्षरकर्ताको हैसियतमा उहाँले बदमासी गर्नुभएको छ, यो अख्तियारको दायराभित्र पर्छ। गलत लिखत, गलत प्रतिवेदन र पदको दुरुपयोग समेत देखिएको हो। प्रतिवेदन सार्वजनिक भएसँगै यो विषय अब राजनीतिक र कानुनी दुवै मोर्चामा प्रवेश गर्न सक्ने देखिन्छ। तर एक महिनासम्म चलेको छानबिनपछि पनि ठोस कारबाहीको सिफारिस नहुँदा नागरिक तहबाट आलोचना हुन सक्ने अवस्था छ। प्रतिनिधि सभा मार्फत सर्वसम्मत पारित विधेयकमा यसरी खुट्टा तानिएको घटना संसदीय मर्यादा र पारदर्शितामाथि नै प्रश्न उठाउने प्रकृतिको छ। अब जिम्मेवारीको नालीबेली तय गरेर आवश्यक कदम चाल्ने जिम्मा सरकार र अख्तियारलाई हुनेछ। सांसदहरूको शब्दमा भन्ने हो भने यो मानवीय गल्ती थिएन, यो बदमासी हो। अनि जब बदमासी प्रमाणित हुन्छ त्यहाँ माफी होइन, कारबाही हुनुपर्छ।